ए बुहारी, साह्रै खरो भयो, जाउ त एक अङ्खारो पानी लिएर आऊ।
लिनु बुवा।
बुहारी, जाउ त अघि ल्याएको घाँस हालिदेऊ, बाख्राहरू भोकायो होला।
एकछिन सुखले बस्न पाइँदैन यो घरमा।
सपना बुवा, अनि सपना खै त? ए ल ल।
बुहारी, ए बुहारी, होइन पिठो कुट्न जान्छु भनेर यस बेला कहाँ तिउन पाके छैन, कहाँ गयो? होइन बुहारी, पिठो कुट्न जान्छु भनेर यस बेला लगाउने हो?
पर मिलमा सुनिता भेट भएको थियो अनि एकछिन कुरा गर्दा ढिलो भइहाल्यो।
जाउ तिउन पकाऊ।
होइन सपना, तिमीलाई के भयो? किन यसरी टोलाएर बसेछौ?
के हुनु नि, अब म यो घर बस्दिनँ। हजुरको बुवाले बिहानदेखिबाट मलाई काम गराएको गराइ गराएको गराइ, आफूले सक्ने काम त आफूले पनि गर्न सक्नुहुन्छ नि। मैले के के गरेँ भ्याउँ, बिहानबाट पानी लिन जाऊ, यहाँ झाडु बढाल, पोछा गर, सबै कुरा मैले मात्रै गर्नुपर्छ।
नरिसाउ न तिमी, यति सानो कुरामा नि रिसाएर हुन्छ त? म बुवालाई सम्झाइहाल्छु नि।
सम्झिनुहुन्न हजुरको बुवा, अस्ति म एकछिन ढिलो हुँदा त मलाई यहाँ कति कुरा सुनाउनु भयो।
यति सानो कुरामा नि रिसाएर हुन्छ? चिन्ता नगर न, म सम्झाइदिइहाल्छु नि बुवालाई।
सजिलो छ हजुरको बुवालाई सम्झाउनलाई? 2 वर्ष भइसक्यो मैले यो घरमा सहेर बसेको, अब म सक्दिनँ, तपाईँ र म जाने हो यो घरबाट।
तिमीले भने जस्तो सजिलो कहाँ छ र?
किन छैन? बुवाले काम गर्न सकिहाल्नुहुन्छ, हामी अंश मागेर छुट्यौँ बरु।
ल ल, तिमी नरिसाउ, म बुवासँग कुरा गर्छु यो विषयमा।
उह, सवारी भयो हजुरको बुवाको।
बाबु क्यारे होस्। बाबु खोइ त नि बुहारी। बुहारी 2 कप चिया बनाउन।
होइन बुवा, तपाईँले जहिले पनि सपनालाई किन यति धेरै काम गराउनुहुन्छ? आफूले गर्न सक्ने काम त आफूले गर्नु न। जति बेला नि काम गराएको गरे।
के गर्ने, तेरो आमा भइदिएको भए सजिलो हुन्थ्यो।
तपाईँभन्दा त आमा बुझ्ने हुनुहुन्थ्यो, जति बेला नि सपनालाई काम त गराउनु हुन्थेन कमसेकम। सपना मेसिन हो र सबै काम गर्न सक्नलाई? हेर्नु बुवा, यही चालामाला हो भने हामी यो घर एकछिन पनि बस्न सक्दैनौँ। हामीलाई हाम्रो अंश दिनु, हामी यो घर छोडेर जान्छौँ। किन केही बोल्नु न हजुर? केही त भन्नु।
अब तेरो यही नै इच्छा छ भने मैले रोकेर नि रोक्न सक्दिनँ। अब आफ्नो गरी खान त।
ल ल, पर्सि त्यहाँ कागजपत्र तयार गरेर राख्नु, म गएँ। ल बुबा, कागजपत्र तयार बनाएर राखिदिनुहोस्, म पर्सि लिन आउँछु। जामिन।
काका नमस्ते।
कुसे औँसीको धेरै धेरै शुभकामना बुबा, धेरै धेरै माया र सम्झना। हजुरको सुस्वास्थ्यको कामना गर्छु।
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन्न। माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन्न।
होइन बुढा, कसको फोन हो? आएको है छ त।
ह्या, यो बुबाले कति गर्नु सकेको फोन पनि।
माफ गर्नुहोला।
नमस्ते।
नमस्ते।
भर्खरै तपाईँहरूले हाम्रो भिडियोज हेर्नुभयो होला। भिडियो मार्फत म के भन्न चाहन्छु भन्दाखेरि आमा बुवा भनेको हाम्रो लागि सबैभन्दा ठुलो, उहाँले आजसम्म हामीलाई जन्म दिनुभयो, हुर्काउनु भयो, पढाउनु भयो। त्यसैले हामीले सोसियल मिडियामा लाइक्सको लागि, कमेन्टको लागि मात्र माया नगरेर साँच्चैकै घरमा आमा बुवालाई माया गरौँ, सम्मान गरौँ भन्न चाहन्छु। यदि हाम्रो भिडियो मन पर्यो भने प्लिज अनि
लाइक गरिदिनु होला।
कमेन्ट, सब्सक्राइब सबै गरिदिनु होला।
नमस्कार।
thank you.